गाइज, आज हामी कहाँ जाँदै रे मामा?
अहिले त सिनामङ्गल हो के अरे?
सिनामङ्गल जाँदैछौँ होइन। अब चाहिँ हामी यहाँबाट काठमाडौँमा चाहिँ एकदम धेरै पानी परिरहेको छ है, त्यही भएर हामी त्यहाँको तोड्दैछौँ। मामा र म छौँ, मामाहरू अरू पछाडि हुनुहुन्छ। सिनामङ्गल जाँदैछौँ। यता काठमाडौँको रोड, पानी पर्दा पनि तपाईँहरूलाई मैले भिडियो खिचेर देखाइरहेको छु। के गर्नु, बर्खा भनेर भएन, काम गर्न पर्यो, यस्तै छ। बानेश्वर बिजुली बजार आइपुग्यौँ। तर यता झन् बाक्लो आएको रहेछ है पानी।
यता बाक्ला रहेछ।
उताभन्दा।
कताको बाटो जाने सोध्नु पर्यो।
ऊ पछाडिबाट आउँदै हुनुहुन्छ।
देख्या हो?
ऊ पछाडि जस्तो लाग्यो। यो गाडी तलबाट झर्नु भयो क्या हो? कस्तो राम्रो छ।
ल हामी जाऊँ, तम्बु मारेर गएर बसौँ है।
कोटमा गएर बस्नु। त्यो अर्को नुवाकोटको लागि हालेर लिएर आउनु लाग्नु भयो हो।
हो।
हेर्नु होला काठमाडौँ सहर पानी परिरहेछ, एकदमै बाक्लो। जति अगाडि बढ्यो उति बाक्लो पानी परिरहेछ। हाई, अब हामी चाहिँ ठ्याक्कै बानेश्वर चोकमा आइपुग्यौँ। अहिले चाहिँ बानेश्वर चोकबाट जाँदैछौँ।
अब के काम लाग्यो?
यता चाहिँ घाम लाग्न लागेको जस्तो छ। के गरी रोक्यो होला यो गाडी?
मान्छे
ऊ त्यो गाडी मिल्यो भने मिल्छ। हेर्नुहोस् न काठमाडौँ कसरी रोकिरहेछन् भन्ने कुरा। सबैजनाले चाहिँ मेरो युट्युब च्यानल हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मायाले नै फेरि भोलि म अगाडि बढ्नेछु। 9 1 गो। हेर्न त्यो गाडी क्या छिटो लगिरहेको।
हाम्रो जाने पालो होइन कि भनेर।
हाम्रो पालो हो, तर त्यसले कति छिटो रुइकाइहालेको। पानी यस्तो छ। अघि भर्खर घाम लागिरहेको थियो, अहिले भर्खरै पानी परेको फेरि। बर्खा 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 बर्खा।
बनाऊँ न है मामा, 10 मिनटको बनाउनु पऱ्यो क्या। बागमती नदीको न्यौपाने टावरमा आइपुग्यौँ। यता फेरि घाम लाग्न सुरु भइसक्यो।
बाटो छ है।
खोलाको बाटो। अब हामी खोलाको बाटो हिँड्दैछौँ। है त, तल झरेर अहिले एकछिन पछाडि म तपाईँहरूलाई एकदम सानो मान्छे पनि देखाउँछु है मामा। सानो मान्छे भने अहिले आउँदै हुनुहुन्छ नि त।
ए।
जिस्काइदिएको चाहिँ फेरि थाहा पाउनु भयो भने चाहिँ मलाई मार्नुहुन्छ, मेरो मामालाई जिस्काइदिएको मैले। त्यही भएर हामी चाहिँ हाइवे छोटो हिँड्दैछौँ, खोलाको छेउको बाटो हिँड्दैछौँ। अहिले बालेनले एकदमै राम्रो बनाइरहेछ होइन त मामा काठमाडौँ? काठमाडौँ एकदमै राम्रो बनाइरहेछ। अझै योभन्दा राम्रो बनोस् भन्ने अपेक्षा छ हाम्रो चाहिँ। अब के हुन्छ हेरौँ, गर्न दिन्छ कि दिँदैन भन्ने कुरा हो। हामी बानेश्वर बहुमुखी पानी नै छैन।
पानी नै बनाइदियो।
ल पानी नै छैन, हेर्नु न, मान्छे हाँस्छ है र्याङ्को रोटेर हेर्ने। अब त हेर्न गाइस, त्यहीँ अगाडि त्यत्रो पानी थियो, 2 मिनट यता आएपछि त पानी नै छैन फेरि। यस्तो अनौठोको ठाउँ।